अनि जापान आइसकेपछि कस्तो नियममा बस्नुपर्छ, के हो कस्तो हो भनेर पनि बुझ्नु अलिकति जरुरी छ। जापान आएर मात्रै हुँदैन, जापानमा आइसकेपछि कसलाई सुत्नु दिनुपर्ने, कति बेला एसी लाउनुपर्ने, कति बेला लाइट मार्ने, कति बेला बोल्ने नबोल्ने भन्ने कुरा पनि हुन्छ साथीहरू। जाबो आफू त भएको बोयफ्रेन्डलाई त ब्रेकअप दिइयो होइन, जाँठो दुनियाँको पैसासँग मस्केर हिँड्ने चाहिँ मेरो ह्याबिट छैन। खाइला गाइज। 気持ちはちょっと悪いないので、ちょっと悪いでも大丈夫ですけど、あとは何もわかんないです。日本語。को को हुनुहुन्थ्यो साथीहरू बच्चा बेलामा के त्यो सिङ्गल सिङ्गल फाइट खेल्ने, अनि सिङ्गल नसकेपछि चाहिँ घरमा गएर मम्मी मलाई चाहिँ फलानाले कुट्यो भन्ने। साथीहरू तपाईँहरू धम्की दिएर राखेर राख्नु खोजे चाहिँ नखोजे नै हुन्छ है भाइ बहिनीहरू। यति चाहिँ मेरो चेतावनी भनौँ अथवा जेसुकै भनौँ, मलाई प्रमाण लिएर आउनु, म पनि प्रमाणै बोकेर आउँछु, त्यति हो। मलाई धम्काउनु चाहिँ नखोज्नु ल, किनभने म झुक्दिनँ पनि, कसैलाई झुकाउँदिनँ पनि, खोजेर जाँदिनँ, खोजेर आउँछ भने फेरि म छोड्दिनँ, सिधै कुरा त चाहिँ हो। त्यति चाहिँ भन्छु, मलाई झुक्नु पनि आउँछ, अनि गल्ती गरेपछि अनि फेरि गल्ती छ भने झुकाउनु पनि आउँछ, सिधै कुरा यो चाहिँ। अनि त्यति नै भन्छु साथीहरू, सिधा कुरा प्रष्ट विचार।
Wheels are turning, skies are bright. Feel the freedom in the light.
Hello everyone, good morning. It's me Elzina Chamling and welcome, welcome back my new vlog. हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आजको दिन चाहिँ साथीहरू डे 20, अनि आज पनि म स्कुल हिँडिसकेको छु साथीहरू। अलिकति स्वर चाहिँ अलिकति चेन्ज भयो जस्तो छ, किनभने म बिहान बिहान उठेर स्कुल दौडिरहेको छु नि त। हिजोसम्म 12-11 बजीसम्म सुत्ने मान्छे। अनि मेरो डेली भ्लग च्यालेन्ज चाहिँ हजुरहरूलाई कतिजनालाई थाहा हुनसक्छ र कतिजनालाई चाहिँ थाहा नहुन सक्छ। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने चाहिँ सुरु गरौँ आजको दिन सब्सक्राइब र लाइक कमेन्टबाट। अनि साथीहरू दिन जे जस्तो भए पनि, हिजोको दिन जे जस्तो भए पनि आजको दिन चाहिँ मुस्कुराएर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिसकेको छु साथीहरू म चाहिँ। अनि तपाईँहरू पनि आउनुहोस् मसँगै मुस्कुराउँदै आजको दिन चाहिँ सुरुवात गरौँ। अनि साथीहरू आजको दिन चाहिँ डे 20 हो नि त, ख्याल ख्यालमै 20 डेज पनि पुगिसक्यो होइन। अब युट्युबको जर्नी ग्रोथ होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, मेरो जर्नी चाहिँ डे 20 पुगिसकेको छ होइन। मेहनत गर तर मेहनतको फल आश नगर भन्छ, म चाहिँ त्यस्तै हो साथीहरू। अनि आज पनि म स्कुल चाहिँ हिँडिसकेको छु। अनि यहाँनिर चाहिँ के के बनाइराख्नु भएको रहेछ, यति धेरै मान्छेहरू हुनुहुन्छ। अनि आज पनि स्कुल चाहिँ अलिअलि ढिलो भइसक्दैछ। अनि आजको मौसम चाहिँ साथीहरू पानी पानी पर्दैछ, पुरा बादल छाइरहेछ होइन। मेरो चाहिँ आजको दिन स्टार्ट भइसक्यो, हजुरहरूको कसरी स्टार्ट हुँदैछ? अनि आजको डे 20 चाहिँ कस्तो हुन्छ मेरो, के हुन्छ, म के गर्छु, कस्तो गर्छु साथीहरू। अनि आज चाहिँ मेरो फेरि स्यालेरी आउने दिन हो नि त होइन। अनि मेरो स्वर चाहिँ अलिक चेन्ज भइरहेको छ, किनभने हिजो अलिअलि यताउति साथीहरूसँग ठकठक ठुकठुक थोरै परेको थियो कि, अब एउटै रुममा परेर बसेपछि घरिघरि यताउति त भइ नै हाल्छ साथीहरू होइन। त्यो कुरालाई धेरै धेरै माथिसम्म नपुऱ्याउँ होइन, जति बेला रिस उठ्छ त्यति बेला यसो अलिअलि त भइहाल्छ। अब त्यसलाई यतिमै स्थगित राख्दै म चाहिँ अगाडि बढिसकेको छु, तपाईँहरू पनि अगाडि बढ्नु होला भन्दै साथी म स्कुल लागेँ। म अहिले भएर चाहिँ भेट्छु है त हजुरहरूसँग। Stay tuned.
मलाई भोक लागेर मर्न लागिसकेको छु, भोक
म क्या खुसी भएँ नि।
मलाई यसले किबी यति धेरै ल्याइदियो कि हामीलाई, अनि तिमीलाई।
आउँछ के अरे तिमीलाई पो खुबै साथी साथी पायो भन्छ अरे, तिमी जन्मा चोर छौ तिमी।
अन्त नि होइन, देखाउ त, देखाउ न तिम्रो, मेरो पनि देखाउँछु।
त्यो भन्छ नि साथीभाइ भन्ने माया पनि नलाग्ने हामीलाई चाहिँ।
खानेकुरा हो क्या?
खै के खानेकुरा रहेछ हामी हेरौँ न दिदी। कस्तो राम्रो आएको आहा। म त राम्रो कस्तो राम्रो आएको फोनमा हजुरको आइफोन।
हाई,
जिन्दगीमा पहिलोचोटि आइफोन देखेको मैले हो।
यस्ता बेइज्जतीहरूसँग नबोल्नु गाइज, यस्तो मान्छेहरूसँग मलाई बोल्नु मन लाग्दैन क्या गाइज। आफ्नो सामान धेरै छ अनि अर्कालाई बिल्ला हान्ने मान्छे मलाई मन पर्दैन, अनि त्यही भएर होइन। त्यो साथी धेरै पछि स्वागत छ। आजदेखि चाहिँ हामी छुट्छौँ भनेको थियो तर छुटेनौँ, त्यही खुसी लागिरह। अनि अहिले मलाई यति धेरै किबी ल्याइदिएछ, thank you so much तँलाई। म खुवाउँछु, के खान चाहन्छ?
के किनिदिन्छस् भन, तेरो त आज स्यालेरी आयो।
अभी मजा आएगा ना भिडू।
तेरो अस्ति आएन जसमा त कति आयो मलाई भनेनस् पनि क्या तैँले, मैले हेरेकै छैन।
मेरो त सकिसक्यो, सुरक्षालाई दिएँ। कति तँलाई हर्कत मेरो बुढा होस्, तँलाई मैले सब कुरा भन्नु पर्ने।
बुढाभन्दा माथि होइन साथी भनेको। ओए के बोले तैँले?
फ्रीमा दियो तिमीले यो?
यस्तो
बाँड्न थालिसक्यो त, म त बाँड्दिनँ। गाइज मैले यहाँ पैसा हेर्नु लाग्यो, स्कुलमा पैसा हेर्नु को आउँछ गाइज? तँलाई देखाउँदिनँ म।
थोरै नै तेरो कारण मैले जोडेर युज गर्छु र।
साथीहरू मेरो पैसा आयो, कति आयो?
अर्काको थोरै धेरै कति आयो
भाई पैसा हो तो क्या कुछ नहीं हो सकता है।
थाहा छैन।
गाइज होइन, हामी चाहिँ हाम्रो मेरो केटा, मेरो क्लासको केटा ह्यान्डसम थियो भन्छु म चाहिँ, यो भन्छ मेरो केटा, मेरो क्लासको केटा ह्यान्डसम थियो भन्छ।
नचमातिकन हिँड्नु।
अनि हामी चाहिँ, म चाहिँ यसलाई खुवाउनु हिँडेको, तर यसकै पैसाले किनिदिएर है।
यस्ताले के खुवाउँछ र खान्छु भन्ने कुरा भयो।
आज हामी धेरै पछि तर कम्पनीतिर आएको छौँ, किनभने स्यालेरी आएको दिन त हामी जहिले कम्पनी आउँछौँ, त्यसको दुई तिन दिन एक दिन कम्पनीतिर आएको छौँ, किनभने स्यालेरी आएको दिन त हामी जहिले कम्पनी आउँछौँ, त्यसको दुई तिन दिन एक दुई दिन चाहिँ हामी कम्पनी आउँछौँ, किनेर खान्छौँ, त्यसको एक दुई दिनपछि चाहिँ फेरि के पनि खाँदैनौँ हामी। पैसा देखेपछि चिलाउँछ के पेटलाई पनि गाइस। गाइस यहाँ हेर्नु न, यति भिराइदिरहेछ अनि यो पैसा चाहिँ यससँग मागेर यसलाई नै खुवाउनुलाई यो पैसा मागेको, यो पैसा चाहिँ यससँग मागेर यसलाई नै खुवाउनुलाई यो पैसा मागेको।
गजब बेइज्जती है।
यो चाहिँ कहिलेबाट मन परेको तपाईँलाई यो?
गाइसहरू यहाँ भन्दै यो अस्तिदेखि मन परेको होइन, धेरै हुन्छ नि, बनिनु पर्दैन क्या चुप्लाक। यसकै पैसा लिएर यसैलाई खुवाउन आँटेको छ गाइस। नि आयुष यो किनिदिएकोमा अझ जुस पनि हो पुनम अनि के अरे निशा, त्यो उनीहरूलाई आरिस लाग्छ क्या, मतलब जेलस गराएको क्या गाइस।
क्या बोला तूने?
अनि अघि त्यो त्यत्रो न्यु गराएको अनि कहाँ छिर्छ यो चिनी चिनी हुन्छ क्या गाइस। तर सेन्चुरीले
के
खान्छौ?
निशा होइन, अनिसा।
अनिसा
पेनाल्टी भएछ जापान भर्सेस नेदरल्यान्ड। सरको खाऊ भनेको किनभने
अरूले चाहिँ इक्जाम सकाइसके मोबाइलबाट, म चाहिँ यहाँ हेर्नु न, मेरो चाहिँ खुल्दै खुल्दैन गाइस। अनि कसरी हुन्छ? ए हटस्पट दिनु न प्लिज नाना। ओ
कति जाने हो रे केटीले?
12 आयो, 12।
अभी मजा आएगा ना भिडू।
तेरो नि त्यति मिलेछ नि होइन?
मेरो 16 आइसकेछ।
त्यही त, त्यही बराबरी।
मेरो कट भइसकेछ क्या अघि नै अगाडिको।
अनि कोन निहङ्गो
यो हो कि छट मैले गरिदिन्छु यो चाहिँ।
म चाहिँ नपढ्नु अनि म चाहिँ नजान्नु,
सँगै गरौँला क्या अब, छ भए त बल्ल गरौँला।
मर्छस् किन अब?
ल गर अब बल्ल बल्ल सँगै गर्नुपर्छ।
अन्त एउटा त मलाई त्यो फोकटको लिनु मन लाग्दैन कि, तैँले जानेर गरिदिस् नि त्यो एउटा त नि।
कहाँ गरेँ मैले? मासुले ल ल ल, त्यो त मैले सँगै गर्न
मिल्छ कि मिल्दैन? इच्छु म दोयातेको ल मिल्यो, मिलेन होइन, मिलेन मिलेन। के रहेछ यसको? दोयाते नै त हानेको थिएँ त,
किन मिलेर मिलेन त?
दोयाते हानेको थिएँ त मिलेन क्या। यो तल थिचिएको भएर यो मैले जानेर पनि बिगारेँ है, जानेर पनि बिगारेँ होइन। अलरेडी यस्तो हुँदा चाहिँ रिस उठ्छ कि आफूले जान, मेरो भाग्य यस्तै छ भनिरहेको छु नि मैले। यहाँ थिचिएको थियो क्या यो आफै अटोमेटिकली। मेखरी मलाई मन परेन। यसो गरौँ अहिले नपरिकन ड्याङ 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 हानिदिउँ, अनि थोरै नम्बर आयो भने फेरि मोइसितो गरौँ, धेरै आयो भने चाहिँ छोडिदिउँ त्यतिको। ओके ल, तँलाई जे मन लाग्यो त्यति गर, म जे मन लाग्यो त्यही गर्छु त।
नाइ, म त गर्दिनँ, तैँले गर अनि मलाई सिकाइदे।
यो यस्तो अनि यो साथीको नाममा कलङ्क हो साथीहरू। ल एकछिन पर्खनु ल भाउजू। हजुर, कस्तो मिठो बास्ना आयो क्या यसको। यो फुल चिन्नुहुन्छ? इन्द्रकमल भन्छ यसलाई होइन। कस्तो मनपर्छ क्या मलाई। यसो सुगन्ध लिइराख्नु। आज चाहिँ साथीहरू डे 20मा पनि यस्तो छ है यो चाहिँ। वाउ, उल्काको ग्रहले अरे भाउजू।
हजुर, उल्काको गराले यस्तो भएको कि के चाहिँ हुनु लाग्यो अब फेरि भन्नुहुन्छ। ए छुटेर त्यो बोलाएपछि त।
म चाहिँ खुसी बनाउनु खोज्छु, आयो लो न प्लिज मान्नु न भन्छु।
हजुर
अनि मेरो साथीले पनि भन्दै थियो क्या, मतलब उसले भ्लग हेर्दै थियो नि त त्यो, अनि मोहनी लाएर होला, मोहनी लाएर होला भनेको भने गर्नु हुँदै थियो भन्दै थियो।
हजुर हजुर, के त्यसलाई छोडिदिनु रहेछ।
मैले जिन्दगीमा कहिले त्यसरी कुरा गरेको छुइनँ नि त आजसम्म केटाहरूको बारेमा। अह म बोल्छु बरु यस्तो यसरी बोल्छु, यस्तो साथी हो यस्तो भनेर चाहिँ भनेको होइन, तर प्लिज न प्लिज।
हजुर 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 हजुर
छ्यामाले फोन राख्दा चाहिँ के भन्नुहुन्थ्यो अरे भाउजू?
हजुर
छ्यामाले फोन राख्दा चाहिँ के भन्नुहुन्थ्यो अरे? होइन यसलाई त यो के चाहिँ भएको भन्नुभयो?
हजुर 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 हजुर, त्यो उसलाई बोलाउनु भयो त्यो जेपिटी के अरे?
अँ, च्याटजिपिटीले जेमिनीले।
हजुर, हो त। त्यसपछि त्यसो भन्नुभयो होइन, यसलाई सपना देखाएको क्या हो होइन, के चाहिँ हुनु लाग्यो, उल्काको गराले यस्तो बनाएको कि ला अब के चाहिँ हुनु लाग्यो नि, यस्तो त थिएन को यो भन्नुहुन्छ कि के होइन, के चाहिँ भएको त, ला ला मर्छ भन्ने डर, के गरौँ भन्नुहुन्छ, घरि भन्नुहुन्छ फेरि छोराछोरी ठुलो भएपछि हजुर, छोराछोरी ठुलो भएपछि आमा बाउलाई यस्तै गर्छ भन्नुहुन्छ।
ए मर्छ भन्ने डर पनि पो भन्नुहुँदै थियो। कहिले म त्यस्तो गर्दिनँ क्या, मैले आजसम्म मर्छु कसैको लागि भनेको छुइनँ नि त।
हजुर
म कहिले पनि मर्दिनँ।
हजुर
मलाई बाबुआमाले जन्म दिएको हो, म बाबुआमाको लागि मर्नु परे मर्छु, तर केटाहरूको लागि म मर्छु भनेर कहिले भन्दिनँ नि त।
हजुर
मैले जसलाई पनि केटाहरू मेरो लागि मर्छु भन्नेहरूलाई नि मैले त्यही भन्थेँ, तिमीलाई तिम्रो बाबुआमाले जन्म दिएको, तिमीले तिम्रो बाबुआमालाई माया गर्दैनौ भने मलाई त झन् कसरी माया गर्छौ भन भनेर म कति भन्थेँ क्या, कति सम्झाउँथेँ, अझै पनि सम्झाउँछु मान्छेहरूलाई होइन, कतिले भन्नु भने, तर कहिले भन्दिनँ थिएँ।
हजुर हजुर हजुर।
अनि फर्स्ट टाइम भन्दा त अनि सक्त भइहाल्नुहुन्छ नि छ्यामाहरू त।
ल ल ल, म पनि हजुर।
मम्मी
ला बहिनीलाई चाहिँ अह अरे, बहिनीलाई चाहिँ जिस्काएको जस्तो लागेछ, मलाई त हँ भन्नुहुँदैछ। म त नपत्याएको त।
लागेन अरे त्यसलाई चाहिँ
हजुर, अनि मलाई चाहिँ घरि चाहिँ हो जस्तो लाग्छ, घरि चाहिँ ला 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 हुन्छ कि मलाई चाहिँ ला नि अब के भन्ने बोल्नु होला नि, अब यता आउनुभयो भने भन्छु के,
साँच्चै बहिनी। ए हिन्दीमा
जुवाइसँग नन्दे भाइसँग चाहिँ के भन्ने बोल्नु होला, जुवाइसँग नन्दे भाइसँग चाहिँ के भन्ने बोल्नु होला।
तपाईँ चाहिँ त्यतो,
ए दिमाग घुमेको घुमेको थियो क्या मेरो चाहिँ।
तपाईँ त्यति सोचिसक्नु भएको थियो।
हजुर, सबै होइन, मेरो दिमाग घुमेको घुमेको गर्छ होइन। झन् ए मम्मीले झन् भन्नुहुन्छ त कोही नभएको ठाउँमा भन्नुहुन्छ झन्, अनि तपाईँहरू पनि आउनु न भन्नुहुन्छ, कस्तो पारा थियो म त ल हो नै रहेछ भने के।
छक्क परेँ।
यसको रिभ्यू लिनु त बाँकी नै छ मलाई, मम्मीहरूसँग सोध्नु त बाँकी नै छ, मम्मीलाई कस्तो भएको थियो भनेर सोध्नै बाँकी छ, छ्यामालाई बाँकी नै छ, तपाईँसँग चाहिँ सोध्दैछु अस्तिदेखि।
तपाईँले के यो त घरिघरि शब्द, तपाईँको शब्द सुन्छु हो जस्तो लाग्छ होइन, घरिघरि के अरे सुन्छु होइन, जिस्किनु भएको होला, यो पक्कै भिडियोमा लाउनु हुने होला, अनि जिस्किनु हुँदै होला जस्तो पनि लाग्छ। म त सबतिर सोचेँ अब के यसरी के अब मान्छेले के भन्छ होला, यस्तो ल्याउनु हुन्छ, कसरी बोल्नु होला।
मम्मी र छ्यामालाई के झन् अझ के अरे यो हिन्दी फिल्महरू सिरियलहरू हेर्दै गर्नु ज्वाइँसँग बोल्नु भनेको त छ्यामा त
त्यसरी भन्नुहुन्छ झन् ला हुने रहेछ भन्छ फेरि।
त्यही माथि तपाईँलाई हिन्दी सिरियल नमन पर्ने।
साह्रै त
हाँस्दा हाँस्दा म त आफ्नै भिडियो हेर्दै त आफै कम्ती हाँस्ने छुइनँ पो।
सब सोचिरहेको गएँ के मान्छेले के भन्छ होला, अब यस्तो ल्याउनु हुँदैछ, के भन्दै बोल्नु होला।
नानीको बाउ त्यही माथि होइन यस्तो के त्यो नानीको बाउ नभनिन्जेल सिङ्गलै केटा हो भन्दा त अलिअलि हो हो जस्तो गर्थ्यो त, नानीको बाउ भनेको त झन् राम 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 सबजना त्यहाँबाट उफ्रेर।
हजुर।
लु यो पनि भिडियोमा हालिदिनु पर्यो भाउजू अब।
मेरो स्वरै राम्रो छैन हौ।
ए मेरा भाउजू त्यसै राम्री हुनुहुन्छ, कोइली जस्तो स्वर छ।
Oh my God! Wow!
आयो। हेलो साथीहरू, आज चाहिँ खाना बनाउनु भ्याएन कि मैले, अब काममा जानुपर्ने छ नि त, अनि त्यही भएर करेन्ट अनि किवी चाहिँ मेरो साथीले ल्याइदिएको, मैले अघि एउटा खाइसकेँ, अब एउटा बाँकी। स्कुलबाट आइयो, आएर यसो सरसफाइतिर लाग्यो, नुहाइधुवाइ गरियो, सरसफाइतिर लाग्यो, अनि खाना बनाउनु भ्याएन कि साथीहरू आज चाहिँ। अनि त्यही भएर खाइदिएर जाम भनेर, अनि भरे चाहिँ माया र मेरो भेट हुन्छ, माया र मेरो भेट भइसकेपछि हामी खाना उतै खाइहाल्छौँ भन्ने त भइहाल्छ, अनि त्यही भएर उतै खाना खाने। फेरि अघि नै भएन। बेबी पनि थियो क्या यो। Thank you Chandru baby. खाने बेलामा चाहिँ बेबी भन्नु अरे, अरू बेला चाहिँ फेरि बात्नु रे क्या, बेबी भन्नु अरे, अरू बेला चाहिँ फेरि बात्नु रे क्या। खाइ ल गाइज। मैले किवी अघि एउटा खाएँ अनि अब एउटा खाएँ खाने अमलेट। ए स्कुलमा ब्रेड खाएको थियो नि त आज त, त्यही भएर पो आज मलाई किन अलिक भोक लागेको छैन भन्छु। पानी पर्न लाग्यो है मौसम चाहिँ गाइस।
आफैले खानु त औकात छैन साथीहरू, त्यही भएर खाए ल साथीहरू। वाह साथीहरू होइन, आज चाहिँ के भयो भने नि, मैले त जे भयो भयो त्यहीँ सकिदिउँ भन्ने खालको कुरा भएको थियो होइन। तर हिजो चाहिँ मेरो नर्मल डिस्कस परेको हो भन्दा पनि हल्का झगडा परेको थियो, तर आज चाहिँ एकदमै ठुलो केस बनेर आएको छ। बुढी चाहिँ जापानमा, बुढा चाहिँ आर्मी भइसकेपछि एकदमै सजिलो हुँदो रहेछ कि बुढीले चाहिँ काट्ने मार्ने धम्की दिए पनि जे गरे पनि अरूले चाहिँ केही भन्नै नहुने रहेछ होइन। ओहो हो हो, कानुनमा छु भन्दैमा मान्छेहरूले कति धेरै धम्की पनि दिया हो है। तर म चाहिँ कस्तो मान्छे भने नि, आफू गल्ती नगर्ने, अनि आफूले गल्ती गरेको छ भने मलाई झुक्नु पनि आउँछ हो। एक दुईवटा गल्ती मेरो पनि भयो थियो, तर कतिवटा गल्तीहरू उसको भएको थियो र कति सहेर बसेको हो भन्ने कुरा चाहिँ उसले बिर्सेछ है। अनि साथीहरू त्यही भएको छ। अनि बुढा चाहिँ आर्मी, बुढी चाहिँ न्यु खोज्ने, काट्ने मार्ने जे भने नि हुने भन्ने खालको मान्यता बोकेको मान्छेहरूसँग चाहिँ तपाईँहरू पनि टाढै बस्नु होला है त। ल है साथीहरू, हाम्रो पार्टी चाहिँ यस्तो हुन्छ, कुरा काट्नेले काट्दै गर्छन्, गर्ने गर्दै गर्छन्, हामी खानेहरू यसरी खान्छौँ मस्त।
हजुर दिदी, धेरै खाने मान्छे मान्छे
होइन, हामी धेरै नै खान्छौँ, दुइटै बराबरी नै खान्छौँ साथीहरू। अनि ल खान थालेको ल, अब तर्सी निस्क्यो।
मिठो बनाउनु, मिठो बनाउने तपाईँ खाइदिने
होइन होइन, ल खान थालेको। जाङ्गी थारे खानु मन लागेको छ कि योपालि चाहिँ।
जान्छ कस्तो तर तर किन हुँदा
मलाई ऊ हानेर खाएको थिएँ कि मैले सिबुयामा गएको बेला। ल साथीहरू खाइदिएको ल, गुलियो।
अलिक तर फेरि चिसो हुने रहेछ।
अमिलो अमिलो गुलियो गुलियो नि।
हजुर
आजको लागि त यति नै साथीहरू। ल भिडियो चाहिँ खाएको भिडियो चाहिँ यति नै। हेलो साथीहरू, हामी त आज त welcome छ तिमीलाई मेरो भ्लगमा भन्न बिर्सेछु क्या, जहिले भन्नु बिर्सिँदो रहेछ साथीहरू।
thank you दिदी।
अनि हामी चाहिँ आज खाना खाएर मस्त मासु भात खाएर निस्किएको साथीहरू।
मस्त भयो।
अनि त्यसपछि आज चाहिँ मेरो किमोची वा चोत्तो वारुइ नाइ नो दे, चोत्तो वारुइ देमो
गाडी
क्या बोला तूने?
दाइजोबु देसु केदो, आतो वा नानी म वाकान्नाइ देसु।
哎呀，哎呀，妈咪，
अनि साथीहरू त्यही हो। अनि आजको दिन चाहिँ एकदम झुरझुर जस्तो भएको थियो मेरो घरिघरि चाहिँ होइन, किनभने कुनै कुनै मान्छेहरूको ह्याबिट बिहोरा देखेर। अनि को को हुनुहुन्थ्यो साथीहरू बच्चा बेलामा के त्यो सिङ्गल सिङ्गल फाइट खेल्ने, अनि सिङ्गल नसकेपछि चाहिँ घरमा गएर मम्मी
गजब बेइज्जती है।
मलाई चाहिँ फलानाले कुटो भन्दै भागु एकछिनमा भन्छ यस्ता कि त्यो कुरा। साथीहरू तपाईँहरू को को हुनुहुन्थ्यो भन्नु त? तिमी थियौ माया? म त त्यस्तो जिन्दगीमा होइन, म चाहिँ जोसँग फाइट परो परो सके आफै हान्थेँ, नसके हानै खाएर आउँथेँ। तर पनि बाबुआमालाई दाजु दिदीलाई भन्नु चाहिँ चुइक्क मेरो संस्कारले दिएन। त्यो अझ मेरो संस्कारमा चाहिँ के थियो भने मैले कुटाइ खाएँ भने पनि मलाई चाहिँ मेरो बाबुआमाले मलाई नै दोक्छ भने के, किनभने किन झगडा गरिस् त्योसँग, तँलाई त्यसै त कुटेन भनेर कुट्ने ह्याबिट थियो। अनि यो कुरा चाहिँ किन आइरहेछ भने साथीहरू, जापानमा पनि एउटा त्यस्तै कहानी छ क्या। हिजो यसो भन भन्नुभएको थियो है, अलिअलि दिदी बहिनी भनौँ अथवा रुममेट भनौँ या के दुश्मनै भनौँ न, अब पहिले दिदी बहिनी भनेर आएँ, अहिले आएर दुश्मन बनिरहेछन्। अनि त्यसपछि बुढालाई पल्लाएछ के साथीहरू। मेरो त के गर्नु, बुढा पनि छैन, ल न कोही छ हौ अब त्यही माथि हजुर कोही यसो पुरै पुलिस आर्मी नेपालको कानुनभित्रको मान्छे हुनुहुन्छ भने ल न म पनि पोल लाउनु पर्यो। ओहो पोल पनि फेरि नहुँदो नहुँदो पो त भारत माया तिमी चाहिँ सुन्दैन ल। लौ नै कोही हुनुहुन्छ भने मलाई पनि चाहियो, म नि पोल लाउन चाहन्छु। जाठा म लाउन चाहदिनँ, तर सके आइज सिङ्गल भिर्ने, नसके बाई बाई टाटा। त्यस्तो बुझिस्। मलाई धम्की दिएर राखेर राख्नु खोजे चाहिँ नखोजे नै हुन्छ है भाइ बहिनीहरू। यति चाहिँ मेरो चेतावनी भनौँ अथवा जेसुकै भनौँ, मलाई प्रमाण लिएर आउनु, म पनि प्रमाणै बोकेर आउँछु, त्यति हो। मलाई धम्काउनु चाहिँ नखोज्नु ल, किनभने म झुक्दिनँ पनि, कसैलाई झुकाउँदिनँ पनि, खोजेर जाँदिनँ, खोजेर आउँछ भने फेरि म छोड्दिनँ। सिधै कुरा त चाहिँ हो, त्यति चाहिँ भन्छु। मलाई झुक्नु पनि आउँछ, अनि गल्ती गरेपछि अनि फेरि गल्ती छ भने झुकाउनु पनि आउँछ, सिधै कुरा यो चाहिँ। अनि त्यति नै भन्छु साथीहरू, सिधा कुरा प्रष्ट विचार। हाम्रो कुरा आजको यति नै। पोल लाउनु जानुपर्छ है। मम्मी हो मलाई त कुत्ता ठ्याक्कै जिन्दगीमा सानैदेखि त्यो मेरो हेबिट भएन क्या, भिर्ने सिङ्गल सिङ्गल भिर्ने, सके हान्ने नसके हाना खाएर आउने। त्यति हिम्मत छ भने चाहिँ मसँग दुश्मनी गर्न आउनु, नत्र भने दुनियाँको गुहार हार गुहार गर्नु मन छ भने चाहिँ सो प्लिज मसँग टाढै बस्नु ल भन्दै आजको भिडियो चाहिँ म पनि यहीँ इन्ड गर्छु साथीहरू होइन। अलिकति पारा अत्यन्त। अनि जापान आइसकेपछि कस्तो नियममा बस्नुपर्छ, के हो कस्तो हो भनेर पनि बुझ्नु अलिकति जरुरी छ। जापान आएर मात्रै हुँदैन, जापानमा आइसकेपछि कसलाई सुत्नु दिनुपर्ने, कति बेला एसी लाउनुपर्ने, कति बेला लाइट मार्ने, कति बेला बोल्ने नबोल्ने भन्ने कुरा पनि हुन्छ साथीहरू। जाबो आफू त भएको बोयफ्रेन्डलाई त ब्रेकअप दिइयो होइन, जाँठो दुनियाँको पैसामा मस्केर हिँड्ने चाहिँ मेरो हेबिट छैन, सिधै कुरा साथीहरू त्यही हो भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु म पनि। Thanks for watching. ज्यादा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। मेरो सुइका भर्नुपर्ने छ, पैसा पनि पो छैन। Bye bye.